कुनै कुनै यथार्थहरू कथा जस्तै सुनिन्छन्। आज हामी एउटा त्यस्तै यथार्थ जस्तै सुनिने कथाको बारेमा कुरा गर्नेछौँ। यो कथाको नाम हराएका वर्ष र यसका मुख्य पात्र प्रकाश। यो कथाको सुरुवात हुन्छ 2047 सालमा, जब झापाबाट एउटा फुच्चे केटो गलैँचा बुन्ने सपनाले काठमाडौँ आइपुग्छ। काठमाडौँमा केही समय बिताएपछि उमेर नपुगेको भन्दै त्यो केटालाई गलैँचा बुन्ने कामबाट निकालिन्छ। उसलाई टाढा उत्तरी गोर्खाका मान्छेले भेट्टाउँछन् र गोठालो काम गर्न भनी 2 हप्ताको बाटो हिँडाएर चीन नजिकैको दुर्गम चुङ भ्याली लिएर जान्छ। ऊ करिब 10 वर्षको थियो जब उसलाई चुङ भ्याली लगियो। भाषामा भिन्नता भएका कारण पनि उसलाई कठिन भयो। हाल 2081 सालमा हेर्ने कथाका सञ्चालकहरू संयोगले पुग्नुभयो र उसलाई उमेरको प्रश्न गर्दाखेरि ऊ अल्मलियो, किनभने उसलाई उमेरको गिन्ती थिएन र अरू कसैले सोद्धाखेरि ऊ जथाभावी भनिदिने गर्थ्यो।
मान्छेले कति वर्ष भयो भनेर सोध्छ, त्यो मात्रै अलिक गाह्रो भयो मलाई चाहिँ। अनि त्यत्तिकै अनि यति यति वर्ष भयो भनेर भनिदिने, त्यही हो।
मान्छेको गन्थनभन्दा पनि चौरीकै सेवा गर्न रुचाउने उनी चौरीकै घन्टीको आवाज मन पराउँथे। बर्खाको समयमा कुहिरो र बादलले ढकमक्क बनाउँदा नजिकैको चौरी पनि नदेखिने र पानीले निथ्रुक्कै भिजाउँथ्यो। उनले घरजम पनि गरेका थिएनन् र गोठालो काम गरेको तलब पनि पाएका थिएनन्। उनले पाएका थिए त केवल बस्न, खान र लाउन। उनको ठेगाना र परिवारको नाम केलाउँदा झापाको 3 कट्ठेमा बस्ने र बुवाको बोलाउने नाम झाँक्रीबा र आमाको साइली भने। घरमा काठमाडौँमा गलैँचा बुन्न जान्छु भनेर निस्केका उनी चुङ भ्यालीमै अड्किए। उनलाई हेर्ने कथाको प्रस्तुतकर्ताले झापा जान मन छ भनेर प्रश्न गर्दा उनले जाने चाहना व्यक्त गरे। आफ्नो गाउँ र परिवार हेर्ने इच्छा राखे। अर्को दिन ठाउँ पत्ता लागे पश्चात प्रकाश गाउँ जान तयार भए, तर उनको साउ भने उनलाई पठाउन अन्कनाइरहेका थिए। तर 10 दिनमा फर्किन्छु भनेपछि 5000 दिई बिदा गरे। उनलाई उनको साथीहरूले पनि रसिला आँखा बनाई बिदा गरे। उनको बोलाउने नाम प्रकाश भए पनि उनलाई पाका पाका भनेर बोलाउँथे। नयाँ सुरुवाल विशेष अवसरमा लाउन छुट्याएका उनले त्यही मौकामा लगाए।
यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँबाट अनि मलाई कसैले ल्याइदिएको।
करिब 470 किलोमिटर लामो यात्रा पनि उनलाई हर्षले छोटो लाग्यो। धेरै लामो समयपछि बाहिर निस्किएको भएर होला उनी बाहिरी संसारसँग निकै अपरिचित थिए।
डोजर यति ठुलो, टाढोबाट त सानो देखेको, छेउमा आएर यति ठुलो रहेछ, एकदम खतरा लाग्यो मलाई त।
बाहिर त्यति परिचित नभए पनि पुराना नेपाली सङ्गीतसँग भने उनी परिचित नै छन्।
सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
यात्राको पहिलो दिन उनीहरू मुगलिनमा बास बसे र प्रकाशको भने यो अवश्य नै पहिलो पटक थियो। उनलाई बुबा आमा हुनुहुन्न जस्तो लाग्छ। यात्राको क्रममा विभिन्न बाल्यकालका सम्झनाहरू आउँदैछ। गाउँको विद्यालय, पोखरी, बुबाको अनुहारको बनोट। उनले माछा मार्ने देउनी खोला र घुम्ने सगरमाथा बजारको बारेमा त्यहाँका एउटा जानकारसँग बुझ्दाखेरि त्यो त्यहीँ भएको यकिन हुन्छ। त्यो खबरपछि प्रकाशको आँखामा आँसु आउँछ। सपना यति ठुला कि गन्तव्य छोटो लाग्यो। मरेको आशा फेरि जागेर आयो। देख्न पाउँछु कि मेरा सपनाका पात्रहरू, बाँच्न पाउँछु कि फेरि मेरा बाल्यकालका क्षणहरू। बाल्यकालपछि उनले निकै समयपछि फेरि आँपको स्वाद पाए। उनलाई घरको याद नआउने भन्ने होइन। उनी रातको समयमा घरको यादमा सुत्न सक्दैन थिए। बेला बेला घर पुगेको सपना पनि देख्थे र बिउजँदा झसक्क हुन्थे। झापा पुगेपछि त्यहाँका जानकारसँग कुरा भयो। उनको परिवारलाई भेट्ने जागेको आशा आमा बुवा नभए पनि दाजुभाइ र दिदीबहिनी छ भन्ने भरोसा थियो। तर कता कता उनलाई नचिन्ने, कसरी घर सोध्ने भन्ने चिन्ता थियो। दिने रहर त धेरै थरीको थियो, तर उसँग केही पनि थिएन। ऊ केवल भेट्न पाए खुसी हुने थियो। बाटोमा जाँदै गर्दा उनले आफ्नो बाल्यकालको सम्झनामा रहेको पिपलको बोट देखे। खोलामाथिको पुल र मान्छे गाड्ने ठाउँ पनि यादमा रहेको बयान गरे। निकै समयपछि गाउँ आएको भए पनि उनलाई घर जाने बाटो भने याद रहेछ। बाटो जाँदै गर्दा एउटा गोठालोसँगको भेटमा उनको बुवा त्यो ठाउँबाट भोजपुर गएको र उनको आमाको निधन भइसकेको बताए। उनको आमाको निधन भएको खबरले उनी निकै भावुक भए। उनको बुबाको 3 जनासँग विवाह भएको रहेछ। उनी भने कान्छीपट्टिको सन्तान रहेछन्। गाउँमा अझै सोधपुछ गर्दा दिदी बहिनी चाहिँ त्यहीँ हुनुहुन्छ भन्ने पत्ता लाग्यो। घर पुगेर सोद्धा उनको भिनाजुसँग भेट भयो। उनले कसैले नै जिउँदो छैन होला भनेर भनेको व्यक्त गरे।
कसैले पनि जिउँदो छ भन्दैन नि।
प्रकाशलाई अरू याद नभए पनि उनको भाइ रिट्ठे र बुवाको अनुहार याद रहेछ। दिदीलाई देखेपछि उनले आफ्नो आँसु रोक्न सकेनन्।
उनको घर परिवारले उनको माया मारिसकेको भने। उनको बुबा र आमाहरू पनि पहाडमा जिउँदै हुनुहुन्छ भन्ने पक्का भएपछि उनी त्यहाँबाट बिदाई भएर उनी परिवारलाई भेट्न निस्किए। उनी चाप्ले गाउँ भन्ने ठाउँ पुग्दा प्राय गाउँले उनी आउने समाचार पहिले नै पाइसकेको रहेछन्। उनको बुबा झाँक्री बाको बारेमा सोधपुछ गर्दा गाउँलेले उनलाई बताइदिए। घर खोज्दै जाँदा उनले बाटोमा किराँत तामाङलाई भेटे। उनी झाँक्री बाको घर कुन हो भनेर सोद्धाखेरि यहीँ भनेर जवाफ दिए। कुरा गर्दा त त्यो व्यक्ति उनकै बाल्यकालमा छुटिएका भाइ रिठे रहेछन्।
रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म भन्दा
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए।
घर छिर्दा उनको घरमा आफन्त र गाउँलेको घुइँचो लागेको रहेछ। निकै वर्षपछि मर्यो भनेको छोरो देख्दा आमा र दाजुभाइको आँखामा टिलपिल आँसु पनि आयो। प्रकाशले आफ्नो आमा चिनेनन्। आमाले आफै मै हो आमा भनेपछि प्रकाशले ढोग गरे। प्रकाशको आँखामा आँसु रोकिएनन्। यो क्षणले सबैलाई रुवाइदियो। उनीसँगै काठमाडौँ गएकी उनकी बहिनी कान्छीलाई पनि भेटे। उनी भने गाउँमै रहेछन्। उनले आफ्नो बुबालाई एकै पटकमा चिने। बुबाको स्वास्थ्य अवस्था अलिक कमजोर रहेछ। छोरालाई देखेपछि बुबाको आँखाले पनि आँसु थाम्न सकेनन्। प्रकाशको लामाले राखिदिएको नाम सुक्रे रहेछ र कालो मडको भएको कारणले गर्दा प्रायले उनलाई काले कालु भनेर बोलाउने गर्थे। केही समय घर परिवारसँग बिताएपछि परिवारलाई प्रकाश फेरि जानुपर्ने भन्ने पिर थियो। सबैसँग तस्बिर खिचेपछि उनले दसैँमा फर्किने बाचा गरे र आमालाई 5000 खर्च दिएर बिदा भए। यो कथालाई हेर्ने कथाले प्रस्तुत गरेपछि प्रकाशलाई सहयोगहरू आउन थालेको छ। उनले हालै नागरिकता पनि पाए र स्थानीय सरकारले नै उनको बासको व्यवस्था गर्दैछ। नेपालमा पछिल्लो 5 वर्षमा 60,948 मानिसहरू हराएका तथ्याङ्कले देखाउँछ, जसमा 31,484 भेटिएका छन्। बाँकीहरूको अत्तोपत्तो छैन। प्रकाश जस्तै अरू पनि लुकेका कथाहरू निकै छन्। आशा गरौँ सरकारले यो कथाबाट हराएकालाई फिर्ता ल्याउन विशेष भूमिका निर्वाह गर्नेछ।